के त नि यो रहस्य हो क्या? यस ये केले टोकेर गयो?
माहिया।
अत्था।
खोइ उड हो।
कति छिटो टोकेर भागेको? दमा बजाउँदै हुनुहुन्छ दिदीले यहाँ। कसैको बिहामा बाजा चाहियो भने दिदीलाई बजाउनु।
मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ओ गाईलाई चराउँदै। लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउँदै।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा। यस्तै छ गाउँघरमा चिया मात्र खाइन्छ है, धेरै चाहिँ चिया खाँदैछु अहिले। दिदीको हातको मिठो छ होइन त नि, मिठो। अब हामी चाहिँ चिया खाँदैछौँ। चिया खाएर चाहिँ अब हामी चाहिँ मकै खन्न जान्छौँ है। मकै नि ठुल्ठुला भइसक्यो। एकोहोरो कि दोहोरो अरे, एकोहोरो होइन, एकोहोरो मकै खन्न गइरहेको छौँ अब हामी चाहिँ। आज मेरो काम चाहिँ मल छरिदिने, अनि दिदीहरू आन्टीहरूले चाहिँ पुरा खन्नुहुन्छ। पुरा दिदी बाहिर चिया खाँदै हुनुहुन्छ। अब चाहिँ 12 बजिसक्यो है। बिहान एकलट खनेर आइसक्नु भयो दिदीले। दिदीहरूले म त गइनँ, सुत्दै थिएँ कि। अब जान्छु म, मलसल हालिदिन्छु, हेल्प गरिदिन्छु हल्का चाहिँ। अहिले हामी चाहिँ चिया खाँदैछौँ है। अब हामी छिटै निस्किन्छौँ। आन्टीले यहाँ मकै सकै, मकै हो कि के हो, चामल भुट्नु भयो अरे, सिरिमलाई के भन्छ अरे, खट्टे के भन्छ,
चाम्रे।
चाम्रे हो। आन्टीले चाम्रे खुवाउनुहुन्छ अरे। अनि हामी चाहिँ बिस्तारै खाजा खाएर चाहिँ जान्छौँ है त। त्यो दिदी के छ त नि आज चाहिँ के गर्ने विचारमा हुनुहुन्छ?
सुत्ने।
हँ?
सुत्ने।
बारीमा गएर सुत्ने? बगैँचामा नजाऊ तिमी। कस्तो गर्मी छ यार, बबाल घाम लाग्छ। घाम लाग्यो भने के गर्नु, खन्नै पर्यो। बोल्नु नि त ल।
बिहानदेखि चाहिँ खन्न गएको भए त भ्याइन्थ्यो बा, आज मकै खन्न र।
हो।
अल्छी गरी खन्न।
हो।
हो। यस बेला त लगभग दुईटा घर तिनवटा घर रहन्थे।
किन सुतेर बस्नुभएको त?
थकेलाएर।
दिदी सुतेर हो क्या दिनभरि?
थकेलाएर। त चला त भाइ।
ल, समातेर बोल्नु न।
देउरीको के भनेर बोल्ने, बोल्नै जान्दिनँ।
बोल्न जान्दिनँ?
अह।
अनि अहिले के भन्नु र?
खै।
खै रे। अहिले दिदीलाई बवाल खन्नुहुन्छ। अहिले दिदीको भिडियो हेर्नुपर्छ है।
तेरो नि।
दिदीले बवाल खन्नुहुन्छ, कस्तो टल्किएको छ भित्रै गएमा त।
एक बोतल पानीले पुग्ला।
एक बोतल पानीले पुग्दैन, हामीले चाहिँ यहाँ ग्लुकोज पानी पनि रेडी पारिरहेको छौँ।
फेरि बनाउँछु।
ल मैले चाहिँ यो रेडी पारेँ। अब दिदीले अर्को बोतल, कसो दिदीले चाहिँ अर्को रेडी पार्दै हुनुहुन्छ है, अर्को बोतलमा भर्दै हुनुहुन्छ ग्लुकोज पानी। त्यही हो है। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले चाहिँ सुन्तला हेरेको म भिडियो बनाएको थिएँ, त्यो पनि भिडियो हेर्न सक्नुहुन्छ है। त्यहीँ हो हामीले आज खन्ने चाहिँ। योभन्दा अघिल्लोको भिडियोमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, त्यहाँ सुन्तला पनि लगाएको छौँ। त्यहाँ चाहिँ मैले सुन्तला हेर्न गएको थिएँ, अनि डल्लेसँग यति रमाइलो गरेको थिएँ है। डल्लेको कट्टु खोलेर मैले चाहिँ रुखमा झुन्डाइदिएको थिएँ त्यो चाहिँ।
ल आइज आइज अब।
ल ढिलो भइसक्यो, आन्टीले अब खाजा बनाइसक्नु भएछ, खाजा खान बोलाउनु भएछ। ल अब खाजा खाएर ढिला नगरिकन जानुपर्छ है त। ढोक्कै बस्न सजिलो हुन्छ। ल हाम्रो चाहिँ खाजा आइसक्यो है।
चाम्रे खान आइज त।
चाम्रे भन्छ यसलाई? किन चाम्रो भएर?
अँ।
चाम्रे भएको कि के?
घिउमा पकाएको चाम्रे हो।
ल आन्टीले बनाउनु भएको है यो चाहिँ चाम्रे। ल्याम्मा हे हजुर होइन त नि। ल अहिले खानु, अहिले निस्किन्छ अहिले भनेपछि।
खान्छस्?
गुवामा ल्याम्मा हे हजुर भनेर बाहिर।
उसले त एक पँदियो लपक्क पार्यो।
के त नि यो रहस्य हो क्या?
खारो बोकेर। छिनमा खनिन्थ्यो होला, एक बोतल खाएर जाने नि त।
हो दिदीलाई खुवाइदिउँ न त आन्टी। ए दिदी कोही चाहिन्न, दिदीले एक्लै ब्याङ्की ब्याङ्क खानेर आउनुहुन्छ। खानु नि त नि यो चियस, औँखारो उचाल्नु न चियस। फेरि देखिएन ल चियस।
बाटोमा त्यति रसी पनि खाँदा सक्दो रहेछ नि। अझ दिनदिनै।
यसो मोडा बस्न पर्यो। सम्झाए नि बुझाए नि मान्दैन नि। ल
ए बोतलले थाहा हुन्छ है।
त्यति भुँडी फुट्छ नि अझ।
कसको मुढी फुट्यो। अब हामी खाजा खान गइरहेछौँ। ल ल्याम्ब है हजुर हौ।
होइन, यति खाए पनि खानेको थाहा पाइन्न कि।
खान्छ त खाना गर्छ।
खाएर जाऊँ न त।
ल सबैले खाएर जाऊँ, कसले छिटो खाने रेस खेल्ने।
सबैले। ल।
ल ल हामीले चाहिँ चाम्रे कसले छिटो खाने अनि ए कसले धेरै खाने अनि
काम गर्न गाह्रोले के के खाने भन्ने हो।
चारजनै सुतेको सुतै भएको अरे कि उठ्नै नसकेर
बारी।
बारी चारजना
खनेर भ्याउने त्यहाँ सत्रा मिठो हुन्छ भन्थ्यो त चाम्रे त।
बल्ल खाएँ मैले त्यस्तो के हो।
तेरो खुट्टा दुखेको सन्चो हुन्छ भरे।
अब दिदीको
यसले
अब दिदीले बवाल खन्नुहुन्छ, कसरी खनिदिनुहुन्छ। सही हो सही हो। यस्तो घाम लागिरह।
जननी लाम्नी हुन्ने कति झ्याउन लाग्दो छ।
मलाई फेरि साँच्चैको बाहुन रहेछ भन्नाले होइन झनै।
के जनै
लाम्बाउले कपडा क्या
ए
बानी परिसक्यो।
मैले जाडा स्वेटर त लाएर सुत्दिनँ।
त्यो त जाडा त सुत्ने भइहाल्यौँ नि हामी नि। मलाई गर्मी पनि लाएर सुत्दिन्छु।
त्यही भएर
के हो?
घामको लागि खास फुल्दै लाम्बै। काकाले हिजो बिहान हिजो नबनेका बिहान दिनभरि के अरे राति उठेर खाना उभिएको किन उभिएको तोकेटो कि निद्रा हो अरे।
के काकासँगै बोलेको थिएँ त म अनि।
झ्याप थियो होला नि ल। हिजो बेलुका झ्याप हो के हो?
हो त थाहा पाउनु न, उनीहरूले थाहै नपाउनु रहेछ। ल हामी त कुन पार्टीको हामी दिदी? रातो टोपी लाएर मकै खाने पार्टीको भन्नु न दिदी नि। मुखभरि सास भयो अरे। ल अब हामी चाहिँ हिँडेछौँ है, हिँडेछौँ होइन, हामी हिँड्दैछौँ। अब खाजा खाइयो, हिँड्न नि अल्छी लाग्यो नि दिदी। पछाडि दिदी हुनुहुन्छ, अगाडि आन्टी हुनुहुन्छ। अब हामी चाहिँ मकै खनेर चाहिँ बेलुकै आउँछौँ होला चाहिँ। ल अब धेरै कुरा नगरौँ, भिडियो नि लामो बनाउँदिनँ म।
भुन्टु कता गयो त नि?
स्कुल गयो होला भाइ चाहिँ
त्यता पसे जस्तो मान्छे किन पसेको?
उता, त्यही त भाइ छ कि छैन भनेर गएको के अरे, नरहेछ। ल सिधै उहीँ गएर भेट्नुपर्छ है। अब हामी चाहिँ धेरै कुरा गरिन्न नि दिदी,
भिडियो लामो हुन्छ, सर्टकट मिठो।
भिडियो लामो हुन्छ अनि ल उहीँ गएर भेट्नुपर्छ। मैले यो लाउनुको कारण चाहिँ टाउको दुख्छ नि त यो गर्मीले, त्यही भएर चाहिँ यो क्याप नरहेछ, त्यही भएर यो लगाएको। ल सी you guys. बाटो त खुङ्खार छ त, यस्तरी चढ्ने हो। आन्टी त जानुभयो, यस्तो बाटो जाने हो, त्यहीँबाट आनन्द नघुमिकन। ल मेरो पालो। ल हामी चाहिँ आइसक्यौँ है। यहाँ चाहिँ म मोल निकालेर मोल हाल्छु पहिला सुरु चाहिँ। यहाँ आन्टीहरूले चाहिँ मकै उक्काउँदै हुनुहुन्छ। ल गाइस, ल अब हामी चाहिँ यहाँ मोल निकाल्न गइरहेछौँ। यो मोल चाहिँ म हाल्छु है, हात त हान्न
थाहा छैन कि थोथोरीले हात गर्छ क्या।
थोरै दिनु न। दिदीले चाहिँ पुरा यहाँ मकै उस गर्नु छ। बाक्ला भएको मकै होइनन्, बाक्ला भक्का मकै निकाल्नु छ। यहाँ आन्टीले यस्तो बनाउँदै हुनुहुन्छ यो मल, त्यतै छर्ने हो। यो सुन्तला पनि दामी हो खान त, एउटा सुन्तला। अनि आज चाहिँ हामीले चाहिँ 4-5वटा बारी खन्छौँ है। अब यता माथि माथितिर खन्दै खन्दै जान्छौँ। त्यही हो, मौसम पनि घाम नि लाग्छ, हावा नि मस्त चलिरह। आन्टीले सिकाउँदै हुनुहुन्छ।
यसरी यो सुन्तला नि हाल्नु।
ल।
होर्दाखेरि नि हाल्ने हो। ती सुन्तला
सुन्तला यहाँ एकछिन।
पछि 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 पछि।
के छ दिदी?
एकदम मल हाल्दाखेरिको अनुभव कस्तो भयो?
मलाई एकदम मजा आयो। अनि खन्दाखेरि कस्तो आउँछ म हजुरलाई सोध्छु नि। सम्झाए नि बुझाए।
नाक डाँडा पनि देखामा ढुँडी लाखा।
ढुँडी लाखा नाम डाँडा। हातले खर्क देखाइदिनु नि त।
भातले खर्का बुटाबुटीले छेके ह।
ल गाइज, मैले मलाई हालेर भ्याइसकेँ, एउटा गरामा हालेर भ्याइसकेँ। त आन्टीहरू दिदी र बुद्धि चाहिँ खन्दै हुनुहुन्छ, यता चाहिँ खन्दै आइसक्नु भयो यहीँसम्म। अब एकैछिनमा सकिन्छ यो चाहिँ, म एकछिन रेस्ट खान्छु अनि फेरि अर्को गरातिर चल्नुपर्छ है त। ल मेरो हात यस्तो भइसक्यो सही सही। अनि यता चाहिँ यस्तो छ खल्टुको रुख, कति ठुलो छ यो। अनि यता चाहिँ बाटो भइहाल्यो। अनि हिजोको भिडियो हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। हिजो काफल खाएको यहीँ हो। अनि चाहिँ त्यो बाइकसँग चलेको चाहिँ यहाँ माथि है, डल्लेको गट्टो झुन्डाइदिएको मैले यही रुखमा हो। Let's go guys. ल हल्कामा सिनेमेटिकहरू देखाउँछु त तपाईँहरूलाई चाहिँ खनेको।
मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ओ गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर ओ पात बजाउँदै।
ल अब हामी चाहिँ अर्को गरामा जान्छौँ है। यो मकै यहीँ छोडिदिने हो।
पछि अलिक
कसम त्यो त अच्छा
धुलो एलर्जी भयो।
के छैन, बल्ल शीतल पर्दैछ के अरे यता। शीतल ठाउँमा जाऊँ न अहिले चाहिँ, शीतल खानु जाऊँ, शीतल पर्दै आउँछ है। ल हिजो हामीले सुन्तला हेरेको थियौँ नि, त्यही बारी खान जान लाग्छौँ अब हामी चाहिँ। कस्तो हात छ आएको पुरा यहाँ चाहिँ यस्तो आगो लगाइदिनु भयो रहेछ, झाडी नसानेर ठिकै हो। ल अब हामी चाहिँ फेरि सुरु गऱ्यौँ है अर्को बारी खन्न चाहिँ, त्यो अघि नैको भ्यायौँ, अब चाहिँ यो बारी सुरु हुँदैछ है त। यहाँ मस्त कोदाली छ, आन्टीले चाहिँ यहाँ सुरु गरिसक्नु भयो। यता दिदीले चाहिँ मल हाल्दै हुनुहुन्छ। अब झ्याम्की झ्याम लाएर खन्छौँ हामी, यति सकेर भ्याइदिन्छौँ अनि टक्क लाएर घरै गएर बस्छौँ। ल यो आन्टीले ढुङ्गा उडाउनु भएको होइन लाग लाग्यो भनेर। ल यस्तै छ, See you guys.
मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ओ गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर।
ल हाम्रो चाहिँ विश्राम भइरहेको छ एकछिन खनेर भ्यायौँ त्यो चाहिँ। दिदी के छ, थोकै लागेन नाचिराख्न यस्तो खानु दिदीले अनि नाचेर बस्न। आन्टी हुनुहुन्छ टाउको दुखिरह,
टाउको दुखो। कामले मान्दिया।
उल्टी आउला जस्तो भयो त्यो बेला घिउ हालेको भात खाएर आएको त त्यस्तै हुन्छ मलाई।
यहाँसित गलेछ क्या हो।
म के भएर
टी सर्ट पनि भर्ल्याङ भर्ल्याङ देखियो।
होइन,
के अरे कपालले
कपाल ठुलो भएर मेरो टाउको सानो देखेको छ। कहाँ म कति मोटा हो।
यहाँ आसी भनेको मैले मोटो मोटो मोटो।
एउटा गीत गाइदिनु न दिदी भाइरल रे।
यसलाई फेरि
डल्लेलाई गीत गाई गीत गाएँ भन्दाखेरि जति बेला पनि त्यही मात्र भन्न बोल्न पनि सकेको छैन यार।
सालको पत्ता टप।
तयारी गरे खान्छ।
बाजा नबजाउनु भनेको त ए केले टोकेर गयो?
माहिया।
अत्था
खोइ उड हो।
कति छिटो टोकेर भएको
माहाले के सरस्वतीको छोरालाई पनि त्यसैले ठोक्यो।
ए यो खुट्टा के भएछन्?
माटो पसिना। आत्था ओ कस्तो चिलाएको यो, कस्तो टोकेर गएको, चिट्ट पारेर गइहाल्यो यार।
म कपडा नि हेर त।
के गर्नु धुने हो यो कपडा
भोलि सर्लक्क धोइ।
नआउने भोलि।
बुद्धिले त सेतो टी सर्ट लगाएको नि।
अनि आइतबार सन्चो जाउला।
हाम्रो फ्लाइट चाहिँ आइतबार
सोमबार भएको सरह देखाने गजबहादुर
खाएर जाने होला नि।
वाग्ले।
टिकट आइतबारको रे।
ए सोमबार रहेछ तिम्रो जान त।
किन
आइतबार त उस्तो गरेर पोखरातिर जान नि हुन्न।
अब जान हुन्न, आइतबार आउँछ सोमबार आउँछ।
खास भन्ने त कुनै बार पनि हिँड्न नआउने
मान्छे त घरै सुतेर बस्नु,
होइन।
यो बार हिँड्न नआउने त्यो बार हिँड्न नआउने। अनि अब भोलि दसैँ आउला अरे, तिहार आउला अरे,
मङ्गलबार आइतबार पर्ला अरे,
के हुन्छ त परेर
हिँड्न नआउने होला।
मान्छे खुट्टा भाँचेर राख्यो भने चाहिँ हिँड्न नआउने रे। आम्मा क्रस पार आयो यार।
कति हिँडेको
पाप्लेहारको बाटो बिजी भयो, आमडाँडाको बाटो झन्
बारी खाले जे सजिलै हिँडे माझबारी र मोटर हिँड्ने नि।
आफ्नो त दुई खुट्टा खान होइन जहाँ पुग्यो नि दिदी, दुई खुट्टा
उठ्थे भएर चार खुट्टा नि हुन्छ, हात पनि टेकिन्छ।
कस्तो टोकेर गएको यार, कति छिटो हेर्नु नि।
माखाले हो कि भैँसीले टुक्नु माखाले।
माखाले पनि टोक्छ यो, कति छिटो मैले देख्दै नदेखिकन चिटिक्क पारेर तुफान हान्यो। ल अब हामी चाहिँ तलको गरा खन्न जान्छौँ। अनि
तिमीहरूको त्यो घर अगाडिको बेलौती
ए त्यो बेलाउती त अनि मऱ्यो नि उहिले, सुक्यो अनि काटेर फालिदिनु।
अनि त्यो एभोगाडको सरे
ठुलै भयो
मम्मीले सार्नु भएको थियो।
त्यो एभोकाडो, अन्त ठुलो हुन्छ,
मिठो हुन्छ।
मिठो त हुन्न, दुधहरूसँग मिसाएर खाने हो।
रुचाउनेलाई मिठो हुन्छ कि नरुचाउनेलाई
विदेशमा त्यही महँगो हुन्छ, राम्रो हुन्छ भनेर किनेर खान्छ नि यहाँ।
त्यही त नि।
यस्तो मिठो हुन्न, रोप्न हुन्न भन्छन्।
भिटामिनहरू हुन्छ अरे नि त्यसमा।
जाऊँ अब हामी तल खन्न जाने टक्क लाएर, अनि घरतिर बाई बाई हान्ने। यताको दुइटा गएर चाहिँ भोलि खन्न जान्छ अरे बिहान। अब एक दुइटा भ्याम अनि चल्दिने। ल
तेरो भाग लगाइदिन्छु मैले, खन्छस्?
यी माखाले त टोक्ने होइन।
होइन मकै त बाघले खन् के रे त फर्रै।
तेरो अंशमा परेको। तेरो अंशमा परेको भाग लगाइदिउँ
कस्तो तेरो अंश र
खन्नी
मेरो अंश कहाँ हो?
भोलि 8-9 बजे उठ।
देखाइदिन्छु के त्यो खनेर भ्याइँदैन।
मैले देखिसकेँ त सानो तल। ल ल ल म त्यहाँ गएर खन्छु है।
तेरो नि होरी हो, तेरो होरी हो नि।
ल म त सानो खन्छु है गएर, जाम बवाल बाहिरलाई नि।
होइन खन्ने भन्छ के अरे।
होइन देखेको त्यो सानो।
त्यो सबै भएर खन भने सबैजना
ल धमधम
हिँड म पिसाब फेरेर।
Let's go.
लाली जोवन जान्छ कि हजुर, ओ पाता बजाउँदै, ओ पाता बजाउँदै।
ल हामीले त सकेर भ्यायौँ है भर्खरै, हाइट खनेर भ्यायौँ, खनेर सकेर भ्यायौँ, सकेर भ्यायौँ है के हो त्यसो के होस्। हट आँसी ल्याउनु त कपाल काट्न पऱ्यो यार, लास्ट थकै लाग्यो अहिले त। दिदी के भन्नु छ? निन्द्रा लाग्छ? सुत्दिनँ एकचोटि, भोलि बिहान म उठाउन आउँछु रे। ल 5 बज्यो, अब हामी चाहिँ बिस्तारै चल्छौँ है। अनि यता चाहिँ आन्टीले चाहिँ भोलिको लागि तयारी गर्दै हुनुहुन्छ, कोदालो यतै राख्नु छ, भोलि फेरि बोकेर आउनु पर्दैन नि त। भोलि बिहानै अङ्कल र आन्टी आउनुहुन्छ। अनि यो देख्न सक्नुहुन्छ नि मेरो पछाडिको दुइटा गहरा हो, त्यो दुइटा बारी खन्नुहुन्छ भोलि चाहिँ टक्क लाएर। आन्टी चाहिँ पत्तै सोर्न जानुभयो, अब हामी घर जान्छौँ दिदी र म चाहिँ सामानहरू लिएर। ल नठटाउनु न, दमा बजाउने हुनुहुन्छ दिदीले यहाँ। कसैको बिहामा बाजा चाहियो भने दिदीलाई बजाउनु।
वेटिङ घरमा छु।
फोन नम्बर नि तिम्रो। ल अब हामी चाहिँ बोरा बोकेर घर जान्छौँ। कोदाली हुन्छ दुइटा। ल गाइज है, आजलाई चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। See you in the next vlog. Bye bye guys. Bye bye हान्नु न, बाई बाई हान्नु न।